काठमाडौँ महानगरका मेयर बालेन शाह र नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली बीचको सम्बन्ध खासै राम्रो छैन। यसको हालैको जल्दोबल्दो उदाहरण हो काठमाडौँ महानगर दिवसमा बालेनले प्रधानमन्त्री ओलीलाई निमन्त्रण नगर्नु र ओलीले ललितपुर महानगरको स्थापना दिवसमा बालेनप्रति व्यङ्ग्य गर्नु। मेयर बालेन शाहले काठमाडौँ महानगरको स्थापना दिवसमा प्रधानमन्त्रीलाई निमन्त्रण नगरेर उपराष्ट्रपति यादवलाई गरेका थिए, जबकि गत वर्षको स्थापना दिवसमा बालेनले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख अतिथि बनाएका थिए। यी तथ्य र गतिविधिहरूले पनि ओली र बालेन बीचको सम्बन्धमा खटपट रहेको बुझ्न सकिन्छ। त्यसैले पनि ओलीले बालेनलाई जहाँ बोल्ने मौका मिल्यो त्यहीँ व्यङ्ग्य गर्छन् भने बालेनले पनि ओलीप्रति सामाजिक सञ्जाल मार्फत प्रहार गर्छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली उखान र टुक्काबाट व्यङ्ग्य गर्न माहिर छन्। उनी सहकर्मी, विपक्षी दलका नेता र जो कोहीमाथि पनि उखान र टुक्काको सहारामा कडा व्यङ्ग्य गर्ने गर्छन्। ओलीको यो फरक शैली र विशेषतामा धेरैजसो कार्यकर्ता र सर्वसाधारण समेत रम्ने गरेको पाइन्छ। यद्यपि बेला बखत यही शैलीको कारण ओली आलोचित पनि बन्ने गरेका छन्। प्रधानमन्त्री ओलीले आफ्ना समकालीन नेताहरूमाथि व्यङ्ग्य खर्चिने गरेकामा पछिल्लो समय भने काठमाडौँ महानगरका मेयर बालेन शाहमाथि बारम्बार व्यङ्ग्यात्मक टिप्पणी गरेको देखिन्छ। हुन त प्रधानमन्त्री ओली र काठमाडौँ महानगरका मेयर बालेन शाह बीचको सम्बन्ध सुरुदेखि नै खासै राम्रो देखिँदैन। महानगरले सुकुम्बासी बस्ती हटाउनका लागि डोजर चलाउँदा ओलीले बालेनलाई करकरो फाल्न जाँदा बन्चरो लिएर जाने भन्दै व्यङ्ग्य गरेका थिए। एमाले नेतृत्व र बालेनबीच महानगरका फुटपाथ र सुकुम्बासी बस्ती हटाउने विषयदेखि नै खटपट सुरु भएको हो। यस्तै बालेनले मेयरमा निर्वाचित भए यता एमाले उठाएका विषयहरूमा विमति राख्नु पनि ओली बालेन बीचको द्वन्द्वको कारण हो। यही कारण एमाले र बालेनबीच श्रृङ्खलाबद्ध रूपमा दोहोरी चल्ने गरेको छ। पछिल्लो समय गिरिबन्धु प्रकरण, सडक विभागको गेटमा फोहोर फालेको प्रसङ्ग, धरहराको पार्किङ विवाद, न्यु रोडको फुटपाथ व्यवस्थापनमा एमालेको अवरोधदेखि एमाले मङ्सिर 7 गते आयोजना गरेको खबरदारी सभासम्म आइपुग्दा ओली बालेनबीच धेरै नै टकराव भइसकेको छ। यही बीचमा एमालेको खबरदारी सभापछि दरबार मार्गमा फोहोर गरेको भन्दै बालेनले एमालेलाई 1 लाख जरिवाना तोकेको प्रकरणले पनि राजनीतिक वृत्तमा तरङ्ग ल्याएको थियो। मङ्गलबार ललितपुर महानगरपालिकाले 106औं स्थापना दिवस मनायो। महानगरको स्थापना दिवसमा प्रधानमन्त्री ओली प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। यही अवसरमा सम्बोधन गरेका प्रधानमन्त्री ओलीले ललितपुर महानगरको प्रशंसा गर्दा काठमाडौँ महानगरका मेयर बालेनमाथि भने व्यङ्ग्य कसे। ललितपुरका प्रहरी सम्मानित हुँदा काठमाडौँ महानगरका प्रहरीबाट भने नागरिक त्रसित हुनुपर्ने अवस्था रहेको औँल्याएका ओलीले बालेन विरुद्ध यतिमा मात्र रोकिएनन्, बालेनले हट र पदीय मर्यादा नाघ्न खोजेको पनि ओलीले इङ्गित गर्न खोजेका छन्। हुन त काठमाडौँ महानगरले पनि केही दिन अघि मात्रै आफ्नो स्थापना दिवस मनाएको थियो। उक्त कार्यक्रमको अवसरमा उपराष्ट्रपतिलाई प्रमुख अतिथिको रूपमा बोलाइएको थियो, तर बालेनले प्रधानमन्त्रीलाई भने आमन्त्रण गरेको पाइएन। जबकि गत वर्षको स्थापना दिवसमा बालेनले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख अतिथि बनाएका थिए। यी तथ्य र गतिविधिहरूले पनि ओली र बालेन बीचको टसल उत्कर्षमा रहेको भन्न सकिन्छ। यसैको सङ्केत स्वरूप ओली समकालीन नेताहरूमाथि सधैँ व्यङ्ग्य कस्ने गरेकामा अहिले विविध चरण र कोणबाट बालेनमाथि घुमाउरो व्यङ्ग्य कस्ने गरेका छन्। यस्तैमा ललितपुर महानगरका मेयर चिरबाबुमाथि सकारात्मक टिप्पणी गर्ने ओली बालेनमाथि भने सधैँ आक्रोश र क्रोध पोख्ने गरेका छन्। यसका आधारमा पनि बालेन र चिरबाबुमाथि प्रधानमन्त्री ओलीको धारणा फरक फरक रहेको बुझ्न सकिन्छ।